Morning Lounge.
Morning लाउन्जमा फेरि पनि स्वागत छ र मर्निङ लाउन्जमा छु म श्रीकृष्ण र अबको क्रममा काजुको विषयलाई मैले उठाउने प्रयत्न गरेको छु। काजु एउटा स्वादिष्ट ड्राई फ्रुट मात्र होइन, यो स्वास्थ्यका लागि पौष्टिक तत्त्वले भरिपूर्ण, वास्तवमा भन्ने हो भने सुपर फुड पनि हो र यसको खेती नेपालमा हुन सक्छ, नेपालको आर्थिक समृद्धिको नयाँ आधार बन्न सक्छ भन्ने विभिन्न अध्ययनले पनि देखाएका छन् र अभ्यासले पनि यो देखिएको छ। र अहिले नेपालले चाहिँ वार्षिक अरबौं रुपियाँको काजु भियतनाम, भारत लगायतबाट आयात गरिएको सन्दर्भमा अब स्वदेशमै काजु खेतीको सम्भावनाले किसान र अर्थतन्त्र दुवैमा यति बेला नयाँ आशा चाहिँ जगाएको छ। र अब यो आशालाई व्यवहारमा कसरी रूपान्तरित गर्ने, यो क्षेत्रमा लागेकाहरूको बुझाइ, समस्या, चुनौती के छन्, यो विषयमा आज मैले संवाद गर्ने प्रयत्न गरेको छु। र यसका लागि चाहिँ मसँग आज एकजना युवा हुनुहुन्छ जो अध्ययन, अध्यापन र अनुसन्धानलाई समेत थाती राखेर जो पढाइका काम थिए ती समेतलाई चाहिँ अलिकति पर राखेर काजुमै भविष्य खोज्दै गरेका एक युवा कृषि उद्यमी अथवा कृषिकर्मी भनौँ न, दुर्गा पोखरेल यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दुर्गाजी, यहाँलाई स्वागत छ, मर्निङ लाउन्जमा स्वागत छ यहाँलाई।
हजुर कृष्णजी, धन्यवाद।
अब यो अहिले सरसर्ती हेर्दाखेरि देशभित्रका जमिनको उपयोगितामा ह्रास आइरहेको छ, जमिन खाली हुँदै गरेका छन्, बढ्दो बेरोजगारीको समस्या भयो होइन। त्यस हिसाबले हेर्दाखेरि हरेक एक मिनटमा 3 जना नेपाली विदेश गइरहेका छन् झोला बोकेर। यो तथ्याङ्कलाई घटाउन काजु खेतीमा लाग्ने हो भने हावापानीको हिसाबले, माटोको हिसाबले एकदमै नेपाल उपयुक्त छ। त्यहाँबाट चाहिँ हामीले अरबौं रुपैयाँ चाहिँ देशभित्र मात्रै होइन निर्यात गरेर पनि कमाउँछौँ भन्ने जुन सम्भावना देखिएको छ, यो सम्भावना साँचो हो?
यो 100% सत्य र साँचो विषय हो कृष्णजी। तर यहाँ तरले विषयलाई जोडौँ र काजु यसलाई एनार्काडियम अक्सिडेन्टाले भन्छ। यो परिवार चाहिँ नेपालको भलायो परिवार, भलायो प्रजातिसँग मिल्दोजुल्दो चाहिँ वनस्पति हो यो। र अब यसको उत्पादन, यसको खेती विस्तारलाई र यसबाट चाहिँ हामीहरूको हजुरले अघि भने जस्तो देशको चाहिँ आर्थिक सामाजिक रूपान्तरण र खेर गएको जति पनि हाम्रो जमिनहरू छ, विशेष गरी तराईका चाहिँ खोलाका बगरहरू अनि चुरे पहाड अनि मध्य पहाडका चाहिँ होचा बेसी टारहरू चाहिँ यसका लागि बडा उपयुक्त असाध्यै सान्दर्भिक चाहिँ खेती स्थलको रूपमा प्रयोग गर्न सकिन्छ। र यो वनस्पति फेरि अर्को कस्तो खालको वनस्पति हो भनेदेखि यसले चाहिँ प्राकृतिक रूपमै यसको खडेरी, सुक्खा अनि माटोको चाहिँ अम्लीयपन, त्यसरी नै यसले चाहिँ परजीवीहरूको चाहिँ आक्रमणलाई प्राकृतिक रूपमै यसले चाहिँ प्रतिरक्षा गर्न सक्छ। र यो वनस्पति साँच्चै वनस्पति हो, वनमै पाइने वनस्पति हो।
ठिक छ। अब यसका वैज्ञानिक पक्षभन्दा पनि अलिकति हामीसँग समयको पाबन्दीले गर्दाखेरि बुझिने गरी, बुझाउने गरी र यस विषयमा चाहिँ किसान जो अहिले चाहिँ तपाईँको आफ्ना लागि खेती गर्दै हुनुहुन्छ जीविकोपार्जनका लागि, उहाँहरूलाई बुझाउने गरी हामी संवाद गरौँ कि काजु खेती कसरी गर्ने, कहाँ कहाँ चाहिँ उपयुक्त हुन्छ।
हजुर,
तपाईँ त यही क्षेत्रमा लामो समयदेखि लागिराख्नु भएको छ, त्यो हिसाबले गर्दाखेरि अहिले हामीलाई सुनिरहने आम हाम्रा श्रोताहरूलाई के भन्नुहुन्छ, कहाँ गर्न सकिन्छ, कसरी गर्ने?
म हजुरको यो रेडियो मार्फत सबै नेपाली किसानहरूलाई म के चाहिँ आह्वान गर्न, अनुरोध गर्न चाहन्छु भनेदेखि हामीहरूका कुनै कारणले, बाढीको कारणले, खडेरीको कारणले, सिँचाइ अभावको कारणले अथवा जङ्गली जनावरको चाहिँ प्रकोपका कारणले अथवा काम गर्ने कामदारहरूको अभावका कारणले खेर गएको, काम नलाग्ने भएको अथवा प्रयोगमा नल्याइएको जति पनि हामीहरूको पानी नजम्ने र समुद्र सतहबाट 700 मिटरसम्मको उचाइको जमिन, मैले यसलाई फेरि दोहोऱ्याएँ, पानी नजम्ने र समुद्र सतहबाट 700 मिटरसम्मको उचाइको जमिन, जुनसुकै जमिन, सुक्खा
त्यो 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 भनेको भित्री मधेससम्म कि अलिकति पहाडसम्म?
सबै सबै पर्यो, पहाडैसम्म पर्यो। यो भनेको चाहिँ भित्री मधेस त जस्तो नेपालको चाहिँ दाङ उपत्यका, चितवन उपत्यका अथवा चाहिँ दुन, अनि त्यहाँबाट हाम्रो चुरे पहाड मेची महाकाली, जहाँ अहिले चाहिँ रुख फलानीको सङ्कटमा परेको छ, जहाँ चाहिँ अहिले चाहिँ हरियाली चाहिँ समाप्त हुँदै गएको अवस्था छ, जहाँ चाहिँ वनस्पतिहरूलाई अतिक्रमण गर्ने क्रम तीव्र छ, त्यहाँको जमिनलाई डढेलोले मारिराखेका छ, बाढी पहिरोले चाहिँ लडाइराखेका छ। यी स्थलहरूमा यो काजु भन्ने बोट, यो बिरुवा चाहिँ जङ्गलका लागि, सामूहिक खेतीका लागि यसलाई चाहिँ जङ्गलमा चाहिँ रोपेर 3 वर्षसम्म यसलाई हेरचाह गरिदियो भनेदेखि यसले 100 वर्षसम्म नियमित आम्दानी दिँदै जान्छ। एउटा त्यो पक्ष भयो। अर्को हामीहरूको सामुदायिक वनहरू जति छन्, ती सामुदायिक वनका सदस्यहरू, सदस्य परिवारहरू जसले यसलाई सामुदायिक वनको खाली भएको जमिनमा यो लगाउन सक्छन्। मैले दोस्रो कुरा गरेँ। तेस्रो, हामीहरूका चाहिँ तराईका, भित्री मधेसका र होचा पहाडका 700 मिटरसम्मको उचाइ भएका तराई सबै, भित्री मधेस सबै र होचा पहाड 700 मिटरसम्मको उचाइ भएका जति पनि खोला किनारहरू छन्, बेसीहरू छन्, ती सबै ठाउँको चाहिँ नदी उकास अथवा चाहिँ नदीले कटान गर्ने ठाउँको अथवा चाहिँ बाढी पहिरोबाट जोखिम भएका ठाउँहरूलाई यसले बायो इन्जिनियरिङ भन्छ नि, हरित इन्जिनियरिङ, बायो इन्जिनियरिङको काम गर्छ यसले। यो फेरि यो चाहिँ यो सधैँभरि हरियाली हुने यो पतझड जातको रुख होइन, यो चाहिँ सधैँभरि हरियो हुन्छ, पात झर्दैन र तराईका नदी उकास, बाढी पहिरोको चाहिँ चपेटा, जङ्गली जनावरको चपेटा परेका सबै खाले जमिनमा यो लाग्छ।
सधैँभरि हरियाली।
मैले यो तेस्रो कुरा गरेँ। अब चौथो नम्बरमा चाहिँ हामीहरूका किसानहरू जसलाई चाहिँ अहिले काम गर्ने मान्छेको समस्या छ, काम गर्ने मान्छे अभाव छ, अथवा त्यहीँ रोगेर बस्न भ्याइँदैन, अथवा बालीलाई चाहिँ जङ्गली जनावरहरूले खाएर चाहिँ एकदमै नष्ट गरिराखेका छन् र उहाँहरूलाई चाहिँ एउटा वैकल्पिक बाली जुन थायी बाली जसले चाहिँ हामीलाई चाहिँ सम्म चाहिँ आम्दानी दिन सक्छ, त्यस्तो खाल यो चाहिँ 100 वर्षसम्म चाहिँ, 100 वर्ष भनेपछि 2 पुस्तै 3 पुस्तै जाने भयो, कम्तीमा 100 वर्ष यसले आम्दानी दिइरहन्छ।
100 वर्षसम्म, 100 वर्षसम्म वर्षेनी।
यसलाई चाहिँ हामीले वनस्पति यो चाहिँ जङ्गली जनावरले पिर गर्छ कि अथवा कुनै बाह्य पक्षले मान्छेले पो खाइदिन्छन् कि भनेर पिर पनि गर्नु पर्दैन। यसलाई खान चाहिँ अलिकति बढी चुनौती हुन्छ। यो काँचोमा यो विषाक्त हुन्छ, पाकेपछि मात्रै यो चाहिँ खान योग्य। हामी सबैले अब खाइराखेका छौँ, हामीले के छ भन्ने कुरो त हाम्रा सबै किसान दाजुभाइहरूलाई थाहा छ यो विषय काजु कस्तो भनेर, तर काँचोमा काजु खान सकिँदैन, यो पाकेपछि मात्रै खाने हो। त्यही भएर यो जङ्गली जनावरले पनि खाँदैन। र मैले पाँचौँ नम्बर भने
यो कुर्नु पनि परेन होइन, रुङ्गाले राख्नु पनि परेन।
कुर्नु परेन, कुर्नु परेन। यसलाई सिधा यसलाई लगाएर 3 वर्ष चाहिँ यसलाई क्लियर गर्नु पर्यो। रोपेपछि 3 वर्षसम्म यसलाई चाहिँ हामीले यसलाई चाहिँ मल पानी अलिकति थोरै भए पनि यसलाई चाहिँ न्युट्रिसन भन्छ, पोषक तत्त्व
स्याहार गर्नु पर्यो। 3 वर्षसम्म स्याहार गरिसके पछाडि यसले 100 वर्षसम्म अनवरत चाहिँ फल दिन्छ।
100 वर्षसम्म यसले आम्दानी नियमित दिन्छ।
ल अब त्यसो हो भने ल ठिक छ, अब यो कुरा पनि बुझ्नुभयो होला पक्कै पनि हामीलाई सुन्ने आम कृषक दाजुभाइहरूले, दिदीबहिनीहरूले।
हजुर,
अब यसको बिरुवा कहाँ पाइन्छ अनि बिरुवा कहिले रोप्नुपर्छ त्यो पनि भनिदिनुहोस्।
अब बिरुवा कहाँ पाइन्छ, अब यो विषयमा चाहिँ कृष्णजी मैले अलिकति हजुरको समय छैन र अब यहाँहरूलाई भन्न सान्दर्भिक हुन्छ कि हुँदैन, मलाई यहाँ थोरै बिरुवा भन्ने विषयमा चाहिँ मैले काजु मात्रै नभएर जेनेरल बिरुवाको बारेमा सबै कृषक साथीहरूलाई चाहिँ मेरो के अनुरोध छ भने छोटो रूपमा हामी के बुझौँ भने बिरुवालाई कुपोषण लाग्छ, बिरुवालाई धनुष टङ्कार हुन्छ, बिरुवालाई चाहिँ रक्त अल्पता भने जस्तै उसको चाहिँ प्लाज्मा अल्पता हुन्छ।
छोटोमा, छोटोमा।
उसलाई कुपोषण लागेर बिरुवाले निश्चित समय पछाडि कुनै पनि काम नगर्ने, जसरी चाहिँ मान्छे विविध यस्ता खालका चाहिँ समस्याबाट जीवनभरि चाहिँ अपाङ्ग जस्तो भएर बाँच्छ, बिरुवा पनि त्यही हो। र कृषक दाजुभाइहरूलाई म अहिले यो हजुरको यो चाहिँ एकदमै सबैले मन पराएको रेडियो कार्यक्रम मार्फत के चाहिँ म अनुरोध गर्न चाहन्छु भनेदेखि हाम्रा बिरुवाले 6 महिनामा कुनै जातका बिरुवाले 6 महिनामा कति अग्लो हुनुपर्ने हो, 6 महिनामा त्यसको मोटाइ कति हुनुपर्ने हो, 6 महिनामा त्यसको चाहिँ ग्रिन वेट भन्छ यसलाई। अब यो अलिक वैज्ञानिक कुरा चाहिँ कुरा भयो हुन त, तर हामीले सम्झिनको लागि हाम्रा बच्चालाई हामी 6 महिनामा कति अल्गो भयो, कति मोटो भयो, कति चाहिँ त्यसको चाहिँ तौल आयो, हामी जसरी नाप्छौँ
यसको वृद्धि, यसको वृद्धिहरू हामीले याद गर्नु पर्यो हो।
साह्रै याद गर्नु पर्यो। र त्यो चाहिँ हामीले बिरुवामा म जोड्छु फेरि पनि। अब यो बिरुवालाई, जुनसुकै बिरुवालाई, बिरुवा कहिले उम्रेको हो, त्यसलाई कुपोषण लागेको छ कि छैन, त्यसलाई धनुषटङ्कार भएको छ कि छैन, त्यसलाई चाहिँ उसले पोषक तत्त्व मजाले पाएको छ कि छैन, यो ख्याल गरेर मात्रै हामीले बारीमा बिरुवा ल्याएर रोप्नुपर्छ। नभएदेखि त्यो बिरुवा जत्रो रोप्यो त्यत्रै बसिरहन्छ, किनकि त्यसलाई कुपोषण
भनेको बिरुवाको छनौट गर्दाखेरि त्यसको स्वास्थ्य अवस्था बारे जानकार हुनु पर्यो।
जानकार हुनु पर्यो। र बिरुवा कसैले ल्याएर चाहिँ ल यो राम्रो छ, फल्छ, एकदम मजाले बढ्छ भन्दैमा या नर्सरीमा गएर चाहिँ बिरुवा झलक्क हेर्दैमा बिरुवाको स्वास्थ्य कस्तो छ भन्ने कुरा थाहा नपाइकन रोपियो भनेदेखि चाहिँ अब त्यो चाहिँ अब नेपालमा अहिले हेर्नु होला हजुरहरू त अब यो मिडियाको चाहिँ मिडिया हुनुहुन्छ,
अब यस्तो स्पामबाट कसरी बस्ने त? त्यसो भने यो स्पामबाट कसरी बस्ने कि मैले लगाएको बिरुवा स्वस्थ छ?
योबाट बच्नको लागि हामीले बिरुवा बनाउँदैखेरि हामीले जुन बेला चाहिँ हामी गर्भधारण गर्छ कुनै पनि वनस्पतिको चाहिँ बीजले गर्भधारण गरेदेखि नै हामीहरूले नियमित उपचार गर्नु पर्यो त्यसलाई, र त्यसको चाहिँ वृद्धिलाई अनुगमन गर्नु पर्यो, त्यसको उचाइलाई अनुगमन गर्नु पर्यो, र उसले आफ्नो समय, उसको एउटा निश्चित समय त हुन्छ नि, यतिमा यति यो हुनुपर्छ भन्ने एउटा मापदण्ड छ, त्यो मापदण्ड अनुसार भयो कि भएन, त्यो निर्क्योल नभइकन कुनै पनि नर्सरीवालाले पनि कि बिरुवा बनाउने चाहिँ बिरुवा उत्पादन गर्ने साथीहरूले पनि यो चाहिँ यो गैर न्यायिक खालको काम गर्नु भएन। किनभने यसले स्वतः किसान ठगिन्छ र बिरुवालाई स्वस्थ बिरुवा रोपिएन भने स्वस्थ उत्पादन हामीले आशा गर्नु चाहिँ अब के भन्ने त्यो मरुभूमि।
अनि यो चाहिँ कहिले रोप्ने बेला चाहिँ कहिले हो, समय कहिले हो?
काजुको सन्दर्भमा म आउँछु। काजुको बिरुवा दुई तरिकाले उत्पादन गरिन्छ, दुई तरिकाले बनाउन सकिन्छ। एउटा तरिका हुन्छ त्यसलाई चाहिँ सामान्य सुधार गरेर, सामान्य खालको सुधार भनेको त्यो बिउको उपचार, अनि त्यहाँबाट त्यसले राख्ने ठाउँ जुन त्यो गर्भाधान हुन्छ हामी त्यसलाई ल्याब भन्छौँ, तर त्यो गर्भधारण ओम हो क्या, त्यो गर्भ हो, ल्याब चाहिँ। त्यहाँभित्र हामीले चाहिँ सामान्य न्यूनतम त्यसलाई चाहिने चाहिँ तत्त्वहरू मिलाएर राखियो भनेदेखि सामान्य बिरुवा उम्रन्छ। तर सामान्य बिरुवालाई को चाहिँ के हुन्छ भने नर्सरीबाट बाहिर आइसकेपछि ती उसको चाहिँ जीवतत्व भन्ने त हामी सबैले सुनेका छौँ, जीवमा जीवतत्व हुन्छ, त्यसमा डिएनए भन्ने हुन्छ, र त्यो डिएनए चाहिँ अलिकति थोरै मात्रै मोडिफाई हुन गयो भनेदेखि चाहिँ त्यसले पछाडि फल दिँदाखेरि चाहिँ आफूले अपेक्षा गरेको फल दिन सक्दैन। र सामान्य बिरुवा चाहिँ हामीले
मैले के बुझेँ भने बिरुवा किन्दाखेरि सतर्कता सचेतना अपनाउनु पर्यो, त्यसको स्वास्थ्य अवस्था जानकार हुनु पर्यो। ठिक छ हो।
गर्नु पर्यो।
अब यो विषयसँगै कहिले रोप्ने मौसम चाहिँ के असार साउन हो?
अब काजु रोप्ने समयमा आउँछु म। मैले अहिलेको एक मिनट,
छोटोमा हामी अन्तिममा छौँ, तपाईँसँग एक दुईवटा प्रश्न छन् मसँग।
ल ल ल ल ल म एकदम छोटोमा भन्छु।
असार साउन हो कि कहिले हो?
यो रोप्नलाई सर यसलाई चाहिँ रोप्नको लागि त हामीले बिरुवा कन्ट्रोल गरेर उमारेको छ भने 12 महिना रोप्ने हो। तर बिरुवालाई आफै उसलाई चाहिँ त आफै खोजेर खा, यो जमिनमा म तँलाई राखिदिन्छु भन्ने हो भनेदेखि चाहिँ यसलाई चैतदेखि कार्तिकसम्म
मा रोप्न सकियो। हजुर, अब एक रोपनी जमिनमा कसैले त्यो अब काजु लगाउने सोच बनाउनु भयो भने कति बिरुवा रोप्न सकिन्छ एक रोपनी जमिनमा?
यसलाई एक रोपनीमा चाहिँ यसलाई कति हुन्छ भने 4546 वर्ग फुट कति हुन्छ त्यो मलाई एक्ज्याक्टली, एक कट्ठामा चाहिँ 3645 वर्ग फुट हुन्छ लगभग एरिया फुटमा लाँदाखेरि।
एक कट्ठामा कति लगाउन सकिन्छ?
अब त्यसमा चाहिँ हामीहरूले 10 फुट बाई 10 फुट, 10 फुट
गर्दाखेरि 30 बिरुवा हो
20 अलि बढी जान्छ होला सर। अब हामीहरूको क्षेत्रफल भयो 3645 वर्ग फुट एक कट्ठामा हामीले एक कट्ठा हेऱ्यौँ भने, र एउटाले चाहिँ 100 वर्ग फुट जाने भयो भने हामीले 36वटा जति बिरुवा एउटा कट्ठा।
लगाउन सक्ने भयौँ। अब 36वटा बिरुवाले उत्पादन दिन थाले भने एउटा बोटबाट कति किलोसम्म हुन्छ?
यसबाट अब यसको आम्दानीको कुरा गर्ने भने फेरि धेरै लामो कुरा पर्ने हुन्छ सर।
होइन, छोटो छोटो टेन्टेटिभमा अलिकति मान्छेहरूलाई जागरुक बनाउन खोजिरहेको छु म।
हजुर, अब त्यसो हो भनेदेखि यसले टेन्टेटिभ फाइदा दिने भनेको एउटा बोटबाट 5 देखि 12 केजीसम्म दाना, त्यो काजुको नछोडाको दाना दिन्छ।
12 किलोसम्म
र यो चाहिँ फेरि 12 केजीसम्म, 5 देखि 12 केजी दाना दिन्छ,
भनेपछि लगभग एक कट्ठाबाट 400 केजीसम्म उत्पादन गर्न सकिने रहेछ।
लगभग 400 केजीसम्म चाहिँ उत्पादन गर्न सकिन्छ।
हो, अब एक त्यो 400 केजीको अब अहिले बजार मूल्य हिसाब गर्दाखेरि तपाईँको कति हुन आउँछ?
अब पख्नु पर्नु अझै जस्तो त्यो दाना छ नि, त्यो दानालाई प्रशोधन गर्दाखेरि चाहिँ 1 केजी दानाबाट 350 देखि 450 ग्राम खान योग्य काजु प्राप्त हुन्छ
ग्राम। ए ओके ओके, हो, भनेपछि लगभग चाहिँ तपाईँको 200 किलोसम्म चाहिँ खान योग्य बनाउन सकिने रहेछ।
है, खान योग्य काजु निस्कन्छ।
ल, यो हामी हजुर।
अब यसलाई मैले भने फेरि पनि मैले दोहोऱ्याएँ, किसान दाजुभाइहरूलाई, हाम्रा किसान साथीहरूलाई भ्रम नहोस् कि यो फल्दाखेरि चाहिँ तेस्रो वर्षबाट फल सुरु हुन्छ र यो चाहिँ वयस्क भएर पूर्ण फल दिन चाहिँ 8 देखि 10 वर्ष लाग्छ। अनि
अब यहाँको हिसाब हेर्दाखेरि टेन्टेटिभ एक कट्ठाबाट झन्डै 1.5 लाख रुपियाँसम्म आम्दानी गर्न सकिने रहेछ वर्षमा।
आम्दानी गर्न सक्यो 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 सक्यो
जबकि त्यो एक कट्ठाबाट 2 मन 3 मन धान मुस्किलले फल्छ होइन?
फल्छ।
ल ठिक छ, एकदमै एउटा विषयमा हामीले संवाद गऱ्यौँ। यो विषय एकदम महत्त्वपूर्ण छ, समय अभाव भयो, हामी अन्य कार्यक्रममा पनि यहाँहरूसँग जोडिनेछौँ। आजलाई यहाँले जुन काजुमा सम्भाव्यताका बारेमा जुन हामीलाई जानकारी गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दुर्गा पोखरेलजी।
र हजुर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद सर। अनि अर्को मेरो एउटा व्यक्तिगत यहाँहरूलाई अनुरोध के भनेदेखि हामीले यो सकिन्छ हाम्रो चाहिँ एकदमै यो हाम्रो असाध्यै सान्दर्भिक सञ्चार माध्यमबाट यो विषयमा चाहिँ प्याकेजमा जस्तो माटो एक दिन, बिरुवा एक दिन गरियो भने चाहिँ यो एउटा सिरिजमा एउटा कार्यक्रम चाहिँ हामीले राख्न सक्यौँ भने
हो, त्यो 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 भयो भने बढी चाहिँ तपाईँको चाहिँ अलिक बढी उपलब्धिमूलक हुनसक्छ। त्यसलाई हामीले मध्यनजर गऱ्यौँ, यहाँसँग हामी सम्पर्कमा रहन्छौँ र यो विषयलाई हामीले उठाउँदै जानेछौँ।
उपलब्धि सक्छ। र हामी
अहिले मैले यति भने समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई बोल्ने समय अरे अवसर दिनुभयो त हजुरको चाहिँ एकदमै प्रख्यात रेडियोमा, त्यसका लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद है।
हजुर, उहाँ हुनुहुन्थ्यो काजुमा भविष्य खोज्दै गरेका एक युवा कृषिकर्मी दुर्गा पोखरेल। हामी मर्निङ लाउन्जमा छौँ र मर्निङ लाउन्जमा अब हामी अर्को ब्रेकमा जानुपर्ने बेला भएको छ। अब ब्रेकको पालो।